हुन्छ त नि। ल ल बाबु, ल राम्ररी सिक्नु है।
घरि घरि। हुन्छ ल, ल राम्रोसँग लिएर आउनु है बाबा।
यसै फोन र है।
ल
ल बाबु, तिमीले पनि पढ्दै हो के अरे होइन?
ल बाबु है।
ल राम्रो।
बाबा रेडी हुनुभयो। अब यहीँ डोका नाम्ला बन्चरा लिएर हात हतियार छन् यहाँ। अब वन जानलाई दाउरा साउरा काट्नलाई। हाम्रो चाहिँ पाखो उहाँ हो, ऊ त्यो डाँडाभन्दा परि। अब आज वन हेर्ने पालो मम्मीको रहेछ। वन के हेर्ने हो, काँचा दाउरा ल्यायो कि ल्याएन भन्ने त्यही हेर्न जाने हो। अनि आजकल चितादार बस्दैनन्।
चितदार छैनन् यति बेला, पोहोरसम्म थिए, अहिले छैन।
ए ल आउनु त। अँ अँ अनि उता साग ल्याऊ पूजा, साग दुध ल्याऊ।
भित्र कुचो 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 अलिक।
अनि चितादारको ती माथिका थिए होइन, अहिले छैनन्।
अहिले छैन।
ए अहिले चितादार रहन्छन्। अनि पालै पालो कहिले कसको कहिले कसको।
ल चाहियो।
ल हेर अब यहाँ यस्तो छ। अनि कहिले कसको कहिले कसको पालो। अनि पालो लाएर आज मम्मीले काँचा दाउरा नल्याउन् भनेर हेर्ने मम्मी, दाउरा लिन जाने बाबा। अब बाबाले पक्का पक्के लिएर आउनुहुन्छ, काँचा ल्याउनु भयो भने मम्मीले समात्नु हुने बाबा डाँडा।
नाम्ला खोज्छु।
यसो भन्दाखेरि मजुवाका बालाई सम्झेँ मैले। बाले चाहिँ पहिला हेर्नुहुन्थ्यो, यहाँका चितादार हुनुहुन्थ्यो वनका। आज मम्मी र अर्को एकजना को हुनुहुन्छ अरे?
ऊ माथिकी बहिनी छन् एउटी।
त आजका दिनलाई हो फेरि, अनि भोलि फेरि अर्कैको पालो होइन।
भोलि अर्कैको पालो।
भोलि अर्कैको पालो। अनि बाबाले दाउरा काट्ने, मम्मी चित्तदार। आज त्यसो संजोग पऱ्यो, नाम्ला साम्ला सबै ठिक्क पार्नु भएको छ। अब म पोखरा हिँड्न लागेको, एक मुठी साग टिप्दिनु। अब मम्मीहरू वन जानुहुन्छ, ऊ त डाँडा पारी। आमा नै आउनु, आउनु आमा, ऊ त डाँडा पारी।
यी बुढीलाई लिएर जाने होइन भने के भयो आँखा?
उहाँ गएर अनि दाउरा लिएर आउने हो। अब कति भयो अहिले 10 10:30 भयो, वहाँ आउँदा 4-5 बज्छ, दिनभरि भोकै खाजा लिएर गर्ने हुन्छ। अब यति यति वहाँ दुध मोही हालेर पोखरा जान लागेको छु। अब
मुन्टो सिधा आएर त।
यसो गरिन्छ आज पुसका 4 गते। आउनु आमा, किन पछाडि बस्नुभयो? अस्ति गुर्र धुक्नु भएको थियो, यिनले त भिडियो खिच्छन् भनेर। आमा ऊ त्यहाँ पल्तिर आमा हुनुहुन्छ।
हजुरआमा
हजुर आमा, आमै भने भयो। अनि म घर आउँदाखेरि ल बाबुले यस्तो खाला उस्तो खाला भनेर पल्तिर पकाउने, ओल्तिर खाने, यता पकाउने त्यता खाने सबै हुन्छ। कहिलेकाहीँ नेटा फोन सोन हान्न नजान्दाखेरि ल बाबु यो बिग्रो भनेर आउनुहुन्छ आमा। त्यसरी गर्नुहुन्छ। अहिले एक्लै हुनुहुन्छ, दाजुभाइ कोही कोरिया कोही मालदिप्स होइन छन्। भाउजूहरू पोखरा हुनुहुन्छ। भाउजू यस्तो छ।
खाउला होस्,
अहिले गाममा रमाइलो।
पानी भएर
म पोखरा हिँड्न लागेको आज पुसको 4 गते होइन भाइ?
यति।
आज पुसको 4 गते भयो। भूपेन्द्र भाइले भिडियो खिचेका छन्। अब यो सम्झना हो यसरी हिँड्दाखेरिको। म यसरी सधैँ घर आउँदा नि जाने यसरी नै हो। म यहीँ र पोखरा जाँदा त बाबाले चाहिँ मलाई छोड्न जानुहुन्छ। विदेश जाँदाखेरि पनि छोड्न जानुहुन्छ होइन बाबा, काठमाडौँसम्म? विदेश जाँदा पनि छोड्न जानुहुन्छ। यस्तो छ रमाइलो हुन्छ। अब पोखरा जान ढिलो भएको छ। अब वहाँ गएर नि काम भेट्न पर्ने छ। अब अहिले चाहिँ हामी हिँड्छौँ। अब हजुरहरू पनि जानु भएन, अनि गएर राम्रोसँग लिएर आउनु। बरु खासा त के ढिलो हुन्छ भने ल हुन्छ कि।
होइन, आइन्छ छिटै नै।
हुन्छ ल, म अलिअलि यही साग पोको पार्छु अनि जान्छु।
ल सुन्तला
आमा त जानुहुन्न नि भन्नु त। हुन्छ आमा ल। के भन्नुभयो?
दुन तालिया।
मलाई घरि घरि।
हुन्छ त नि। ल ल बाबु, ल राम्ररी सिक्नु है।
हुन्छ ल, ल राम्रोसँग लिएर आउनु है बाबा।
यसै फोन र है।
ल
ल बाबु, तिमीले पनि पढ्दै हो के अरे होइन?
ल बाबु है।
ल राम्रोसित पढ है, यताउता नगरी नमातिकन पढ।
माइली जानु नगरे।
ल त नि बाबा।
हुन्छ त नि ल, ल राम्रोसँग लिएर
ल
म त बुटा कता काट्छ नि, बुटा आउँदैन।
आउनु। वन जान लाग्नुभयो दाउरा काट्न।
अनि बन आजदेखि खोलो घरै।
अब विदेशै जान लाग्यो भने आफ्नो काम गर्नै पऱ्यो, छोड्नै पऱ्यो। हामी अब आफै साउ पोको पारिन्छ, हिँडिन्छ। अब पछि फेरि फोनमा कुरा हुन्छ पुग्यो भनेर। गाममा काम गर्नै पऱ्यो। यस्तो छ। मम्मीहरू डाँडा पारी जानुभयो, हामीले साग साग हाल्न लागेको छौँ।
यही भयो नि हो।
यहाँ झोला पोको पारेँ, अब हिँड्न लाग्यो। त्यो बाइकको रेनकोट त यहीँ ल्याएर। आज यसरी पुसाका 4 गते हिँडियो पोखरा घर आएर 1 गते आएको हौँ। अब भइसकेको छैन सबै। न बा मम्मी बन्न जानुभयो। हामीले साउ साउ पोको पारी भाइले यो झोला हाले। यो के को झोला हो भाइ? चियापत्तीको होइन, साई कृपा होइन? यो साई कृपाको झोला त फेमस भयो। यसले धेरै यस्तो यस्तो कुरा कति सजिलो पनि हुने होइन। घोक्रा घोक्रो पोको पारी अलिकति एक मुठी साग ईश्वरा सुन्तला फल्याएर त अलिअलि सुन्तला भाइले कपडा सपडा हाले। आज भूपेन्द्र भाइ र म चाहिँ पोखरा जान लागेको छौँ पुसको 4 गते 2082 साल। अब अहिले 11:30 भयो। अब 1.5 घन्टामा ट्याक्क पोखरा पुगिन्छ। 12-1 बजे पोखरा पुग्छु।
यसरी चाहिँ शुक्रबार पऱ्यो भने आउने, काम गर्ने, आइतबार बिहान जाने गरेको हो घर। बाटो पनि पोखराबाट 1.5 घन्टा सर आइयो। सिरबारी घुम्न आउनलाई केही गाह्रो छैन। घुम्न आउँदाखेरि सर यो धारो पँधेरो त्यो हेरेर यो त धारो पँधेरो भन्दा चाहिँ यतापट्टि माथि भयो। यता माथि चाहिँ सर यो घर हो। यहाँ बाबालाई चाहिँ आउँदाखेरि सिरबारी आउँदा सर भेट्नु होला, यस्तो गाह्रो छ। हुन्छ ल।